Hello, welcome back. नयाँ भिडियोका साथ फेरि पनि उपस्थित भएका छौँ। आजको भिडियोमा हामी एसियन क्रिकेट काउन्सिलले चाहिँ दिएको केही अपडेटहरू राख्छौँ। त्यसपछि नेपाली क्रिकेट फ्यानहरूलाई चाहिँ 2025 एसिया कपमा चाहिँ ब्याड लकको रूपमा रहेको छ, त्यसको बारेमा पनि चर्चा गर्छौँ। किन नेपालको लागि ब्याड लक भएर, किन एसियन क्रिकेट काउन्सिलले चाहिँ यस्तो खालको बोल्ड डिसिजन गरिरहेको छ होइन, त्यो पनि भिडियोमा राख्छौँ। एसिया कप 2025 को बारेमा चर्चा गर्नु अगावै एसिया कपको हिस्ट्रीको बारेमा केही कुरा यहाँनिर राख्न चाहन्छु। एसिया कप 2025 चाहिँ 17औं एडिसन हो होइन। र एसिया कपको हिस्ट्रीको कुरा गर्ने हो भने एसिया कप चाहिँ 1984 देखि एसियन क्रिकेट काउन्सिलले गर्दै आएको हो, जुन चाहिँ 1984 मा चाहिँ युएईमा जब सुरुमा एसियन क्रिकेट काउन्सिलको स्थापना भयो, त्यहाँ स्थापना भइसकेपछि आफ्नो छुट्टै ग्राउन्ड बन्यो। त्यसपछि चाहिँ एसियन क्रिकेट काउन्सिलले चाहिँ रोमान्स एसिया कप भनेर सुरुमा चाहिँ एसिया कप भनेर आयोजना गर्यो। त्यसपछि प्रत्येक 2 वर्षको र 4 वर्षको ग्यापमा गर्दै आयो। पछिल्लो समय आएर 2022-23 मा लगातार एसिया कप भइरहेको छ T20 format र ओडिआई फर्मेटमा। 2016 पछि आएर एसिया कप चाहिँ T20 फर्मेटमा पनि खेलाउन सुरु गर्यो र सुरुमा 2016 मा पहिलो सिजनको T20 फर्मेटमा आयोजना भयो। त्यसपछि केही ग्याप रह्यो। त्यसपछि सिधै आएर 2022 मा एसिया कपको आयोजना भयो र 22 पछि अहिले आएर 2025 मा फेरि T20 फर्मेटमा नै एसिया कप आयोजना हुन लागिरहेको छ र 2027 मा भनेको T20 फर्मेटमा नभएर ओडिआई फर्मेटमा चाहिँ एसिया कप हुन्छ। यसो हेर्ने हो भने 1984 मा चाहिँ फर्स्ट एडिसन भएको थियो, जसमा चाहिँ इन्डिया च्याम्पियन बनेको थियो। त्यस लगत्तै 2025 मा हुने एसिया कपको कुरा गर्ने भने 2025 मा चाहिँ T20 फर्मेटमा चाहिँ एसिया कप हुन गइरहेको छ। एसिया कपमा जम्मा 6वटा टोलीहरू चाहिँ सहभागी भइरहेका थिए। अब आएर 2025 T20 फर्मेटमा खेलाइने 17औं एडिसनको एसिया कपमा भने चाहिँ 8वटा टोली सहभागी हुँदैछन्। ती 8वटा सहभागी हुने टोली भनेको अफगानिस्तान, बङ्गलादेश, इन्डिया, पाकिस्तान, श्रीलङ्का, 5वटा टोली भनेको एसियाको टेस्ट नेसनहरू भइहाल्यो। त्यसै गरी एसियन क्रिकेट काउन्सिलले चाहिँ एसिया कप हुनु अगावै एसिसी इमर्जिङ एसिया कप भनेर आयोजना गर्छ र त्यसमा च्याम्पियन बन्ने एउटा टोलीले चाहिँ सहभागी हुन पाउँथ्यो। तर अहिले आएर 2025 को एसिया कपमा भने च्याम्पियनसँगै थर्ड प्लेससम्मको 3वटा टोलीले चाहिँ एसिया कप खेल्न पाउनेछन्, जसमा टोटल चाहिँ अहिले 8वटा टोली हुन गइरहेका छन्। अब एसिया कप 2025 को सहभागी हुने नयाँ टोलीको कुरा गर्ने हो भने यहाँनिर एउटा एसिसी इमर्जिङ एसिया कपको सिनारियो बुझ्नुपर्ने हुन्छ। एसिसी इमर्जिङ एसिया कप भनेर चाहिँ 2024 अप्रिलमा आयोजना गरिएको थियो, जसमा चाहिँ जम्मा 10वटा टोली सहभागी थिए। नेपाल सहित एसियाका सबै सम्पूर्ण टोलीहरू सहभागी थिए। जुन 10वटा टोलीहरूलाई चाहिँ ग्रुप स्टेजमा विभाजन गरिएको थियो। ग्रुप एमा भनेको नेपाल, हङकङ, कतार, साउदी अरब, मलेसिया गरी 5वटा टोली थिए। त्यसै गरी ग्रुप बीमा पनि ओमान, युएई, कुवेत, बहराइन र कम्बोडिया गरेर 5वटा टोली ग्रुप बीमा थियो। अब यी 10वटा टोली मध्ये ग्रुप स्टेजमा गेमहरू खेलाएको थियो। ग्रुप स्टेजबाट चाहिँ नेपाल र हङकङ ग्रुप ए र ग्रुप बीबाट ओमन र युएई सेमी फाइनलको लागि एकअर्कासँग भिडेका थिए होइन। सेमी फाइनलको गेमहरू हेर्ने हो भने नेपाल र युएई एकअर्कासँग भिडेका थिए भने हङकङ र ओमन एकअर्कासँग भिडेका थिए। भनेको नेपाल र युएईमा युएई चाहिँ फाइनलको लागि गएको थियो भने त्यसै गरी हङकङ र ओमनमा चाहिँ ओमन चाहिँ फाइनलको लागि। त्यसपछि अब नेपाल र हङकङ त्यसपछि थर्ड प्लेसको लागि चाहिँ, जसमा चाहिँ हङकङले नेपाललाई 4 विकेटले जितेको थियो, उसले चाहिँ थर्ड प्लेसमा चाहिँ आफ्नो स्थान सुनिश्चित गरेको थियो। फाइनलमा चाहिँ युएई र ओमनमा बिच भएको गेममा चाहिँ युएईले ओमनलाई चाहिँ अल आउट गर्दै सहजै आफ्नो हातमा चाहिँ ट्रफी लिन पुगेको थियो र यी च्याम्पियन भएको युएई, ओमन र हङकङ चाहिँ अब एसिया कप 2025 को लागि चाहिँ सहभागी हुँदैछ। नेपालले चाहिँ 2023 को एसिया कप खेल्दा खेल्दै पनि 2024 को जुन एसिसी इमर्जिङ एसिया कपमा आफ्नो खराब प्रदर्शन गर्यो, त्यहाँनिर नेपाललाई चाहिँ एकदमै दुर्भाग्य बन्न पुग्यो, जसले गर्दा चाहिँ एसिया कप 2025 पनि गुमाउनु पर्यो। आफ्नो लागि एकदमै ब्याड लक बनेको छ होइन। अब 2027 को एसिया कपको लागि नेपालले धेरै प्रिपेरेसन गर्नुपर्छ। नेपाल लिग टूमा हेर्ने भने एकदमै पुच्छारमा छ। 27 को लागि भनेको नेपालले लिग टूमा चाहिँ राम्रो प्रदर्शन गरेर आफूलाई टप फोरमा चाहिँ आफ्नो स्थान सुनिश्चित गर्नुपर्छ। त्यसपछि त्यसमा पनि च्याम्पियन बन्न सक्यो भने चाहिँ पक्कै पनि नेपालले चाहिँ एसिया कप 2027 खेल्छ। अब यसो हेर्ने हो भने एसिया कप 2025 चाहिँ जुन सेप्टेम्बरबाट युएई र श्रीलङ्कामा आयोजना हुँदैछ, जसमा चाहिँ 8वटा टोली सहभागी हुँदैछन्। सहभागी हुने टोलीबिच चाहिँ 19 म्याचहरू खेलाइनेछ एकअर्कासँग। त्यसबाट टप फोरमा रहने टोली भने सेमी फाइनलको लागि भिड्छन्। एसिया कप 2025 भनेको कप 2026 को प्रिपेरेसन पनि हो एउटा। एसियन क्रिकेट काउन्सिलले चाहिँ एसिया कप जहिले पनि वर्ल्ड कप हुनु अगावै आयोजना गर्छ। त्यो भनेको एसियाबाट छनौट हुने, वर्ल्ड कपको लागि एसियाबाट छनौट हुने जति पनि टोलीहरू छन् उनीहरूलाई चाहिँ प्रिपेरेसन पनि होस् र उनीहरूलाई चाहिँ फर्दर चाहिँ प्रिपेरेसन होस् भनेर चाहिँ आयोजना गरेर आएको हुन्छ। त्यही भएर चाहिँ एसिया कप जहिले पनि वर्ल्ड कप हुन अगावै हुने भएको कारण चाहिँ एसिया कपलाई चाहिँ वर्ल्ड कपको प्रिपेरेसनको रूपमा पनि लिइन्छ।